वैकल्पिक राजनीतिको पनि जित हो, विवेकशील राजनीतिको पनि जित हो। यो कुरा पनि म दोहोऱ्याउन चाहन्छु र यो जितमा आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु। Thank you.
रञ्जुजी अलिकति थोरै भनिदिनुहोस् न।
विधिवत रूपमा हामी सुशासनको कुरा गर्ने राजनीतिक दल भएको हुनाले मेरो चाहना म अहिले उहाँलाई धेरै बेर कुराइरहेको त्यो सर्टिफिकेट नै लिएर तपाईँहरूको अगाडि बोल्ने रहर थियो। रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, यो एउटा अभियान र एउटा यो विचार थियो। त्यो विचारलाई बन्द गर्दै गर्दाखेरि ब्याङ्कमा राखेको पैसाको ब्याज पाइन्छ, रवि लामिछानेलाई जेलमा राखेको स्याज तिर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको थिएँ। त्यस कारणले नेपाली जनताले यो स्पष्ट पारिदिनु भएको छ।
समग्र नेपाली जनताको जित हो र समग्र नेपाली जनताले चाहेर यो परिवर्तन सम्भव हुँदैछ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने प्रत्येक सक्षम नागरिकले आज यो देशमा परिवर्तनको लागि रगत होइन योगदान दिने समय आएको छ।
हाम्रो अल्टरनेटिभ पोलिटिक्समा रन्जुजीहरूले सुरुवात गरेको, उज्जवल दाईहरूले सुरुवात गरेको जुन एउटा अभियान थियो त्यसमा हामीले निरन्तरता दिएका हौँ भनेर पार्टी सभापतिज्यूले निरन्तर भनिरहनु भएको छ, वरिष्ठ नेता बालेन्द्रजीले भनिरहनु भएको छ।
बालेन यो देशको काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि केही सुरुवातहरू भएको छ, केही कामहरू राम्रा भएका छन् होइन यो काठमाडौँ महानगरपालिका। त्यस्तै रवि पनि एक डेढ दुई महिना कति गृहमन्त्री हुनुभयो, गर्न खोज्दा खोज्दै भ्रष्टाचारीका फाइल खोज्दा खोज्दै उहाँलाई सरकारबाट हटाइयो। यो कुरा जनताले छर्लङ्ग बुझेको छ।
सबभन्दा पहिला 76 जना छोराछोरीलाई र 2500 हाम्रो अपाहिज भएका छोराछोरीलाई न्याय दिनुपर्छ। सबभन्दा पहिला उहाँहरूको एजेन्डा यही हुनुपर्छ, किनभने हामी छोराछोरी गुमाउने आमा हो, त्यसै कराएको होइन, हामी त्यसै चिच्चाएको होइन, घाँटी सुकाएर बोलेको, किनभने मेरा छोराछोरीको न्यायको लागि भनेर घाँटी सुकाएको।
जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रासोपामा आउँदै गरेको छ।
आजको भोलि नै परिवर्तन हुन्छ, रासोपाले गर्न सकेन भनेर खुट्टा तान्ने होइन, हामीले टाइम दिनुपर्छ रासोपालाई। टाइम दिएर उहाँहरूले गरेनन् भने हामी खबरदारी गर्ने छँदैछौँ।
भनेपछि पुरानाहरूले नसकेको कामहरू अब रासोपाले गरेर देखाउनु।
अब रासोपाले गर्छ, यसमा दुई मत छैन।
रञ्जु दर्शना जस्तो एउटा महिला जो कि दुई जिउको गर्भवती महिला थिए, उनी 12 गतेसम्म चाहिँ आफ्नो चुनावी क्षेत्रमा खटेर लाग्नुभयो। उहाँलाई साथ दिउँ, जहाँसँगले चाहिँ हामी सबैको मिहिनेतले गर्दाखेरि आज उहाँले यो क्षेत्रबाट दोब्बर मतले विजय हासिल गर्नुभयो। यो समय आउला केपी सरकारको, केपी ओलीको सरकार, काङ्ग्रेसको सरकार हट्ला भनेर कसैले नि सोचेको थिएन। समय परिस्थिति र जनता तातेपछि कसैको केही लाग्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ र अब जनता तातिसकेका छन्। म खास यो पार्टीको होइन, मैले अहिले मत चेन्ज गरेको, मैले लगभग एक महिना जति भयो होला म रञ्जु दर्शनाको पक्षमा लागेर हिँडेको। देशैभरिको माहौल हेर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमतको नजिक छ जस्तो लाग्छ, नभए पनि ठुलो पार्टी हुन्छ र यो पार्टीले केही गर्छ भनेर अहिले चाहिँ जनताले आफ्नो मत परिवर्तन गरेर उहाँहरूलाई बहुमत दिन लाग्नुभयो।
यो निर्वाचन विशेष परिस्थितिमा भइरहेको थियो। हामी उम्मेद्वारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ। म अहिले धेरै बोलिरहँदाखेरि मलाई एकदम घाँटी खसखस हुन्छ, त्यस कारणले मैले यति मात्रै भन्छु र काठमाडौँ क्षेत्र नम्बर 1 का हरेक मतदातालाई मेरो धेरै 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 कृतज्ञता ज्ञापन गर्दछु। र यो वैकल्पिक राजनीतिको पनि जित हो, विवेकशील राजनीतिको पनि जित हो। यो कुरा पनि म दोहोऱ्याउन चाहन्छु र यो जितमा आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु। Thank you.
रञ्जुजी अलिकति थोरै भनिदिनुहोस् न।
हस् साथीहरू, अब यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
मेरो घाँटी साह्रै नै गाह्रो भइरहेछ, म बोल्न सक्दैन।
हामी केही प्राविधिक कारणले उहाँको सर्टिफिकेट लिन बाँकी नै छ। केही प्राविधिक कारणले केही बेरपछि उहाँले सर्टिफिकेट लिनुहुन्छ। अब यहाँहरूलाई सार्वजनिक भएकै कुरा हो, मतगणना सकिएको र उहाँ निर्वाचित भइसकेको अवस्था छ। तर विधिवत रूपमा हामी सुशासनको कुरा गर्ने राजनीतिक दल भएको हुनाले मेरो चाहना म अहिले उहाँलाई धेरै बेर कुराइरहेको त्यो सर्टिफिकेट नै लिएर तपाईँहरूको अगाडि बोल्ने रहर थियो, तर अरू केही समय लाग्छ भनेर चाहिँ अधिकृतज्यूहरूबाट खबर आएको हुनाले केही समय पछाडि उहाँले सर्टिफिकेट प्राप्त गरिसकेपछि फेरि यहाँहरूले त्यो प्राप्त नै गर्नुहुनेछ। अघि भर्खरै उहाँ आउनुभन्दा अगाडि पनि मैले भनेको थिएँ, भर्खरै रन्जुजीले भन्नुभएको जस्तो नेपालको अल्टरनेटिभ पोलिटिकल फोर्सले त्यसमा पनि मेन पोलिटिकल फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्थापित गर्नको लागि हामीले अहोरात्र खटि नै रह्यौँ। निरन्तर आदरणीय पार्टी सभापतिलाई तत्कालीन सरकारले गरेको राजनीतिक प्रतिशोधका कारण कारागारसम्म पुर्याउने जुन दुस्साहस गर्यो, मैले पटक पटक भन्ने गरेको थिएँ, रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, यो एउटा अभियान र एउटा यो विचार थियो। त्यो विचारलाई बन्द गर्दै गर्दाखेरि ब्याङ्कमा राखेको पैसाको ब्याज पाइन्छ, रवि लामिछानेलाई जेलमा राखेको स्याज तिर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको थिएँ। त्यस कारणले नेपाली जनताले यो स्पष्ट पारिदिनु भएको छ। विशेषतः 1 नम्बर काठमाडौँ क्षेत्र नम्बर 1बाट हामीले आफ्नो खाता खोलेका छौँ। यसको लागि रन्जुजीलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। त्योभन्दा नि बढी काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूलाई ऐतिहासिक रूपमा उहाँलाई मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सिङ्गो पार्टीलाई एउटा यसपटकको निर्वाचनमा खाता खोल्ने जुन एउटा वातावरण सिर्जना गर्नुभएको छ, म क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको मिडियाका साथीहरूले अहोरात्र नेपालको विकासका लागि, नेपालको समृद्धिका लागि, नेपालमा सुशासन कायम गर्नका लागि, नेपालबाट भ्रष्टाचार अन्त्य गर्नको लागि मिडियाका साथीहरूले खेलेको भूमिकाप्रति म अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र यहाँहरूले म जहिले पनि भन्ने गरेको छु, कृपया समाजमा यस्तो समाचार दिनुहोस् जसले गर्दा तपाईँको मिडिया हाउसप्रतिको विश्वसनीयता बढेर जाओस्। त्यस कारणले जनतालाई त्यो किसिमको विश्वास दिने समाचार निरन्तर यहाँहरूले प्रवाह गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनादेखि आजसम्म आइपुग्दाखेरि तपाईँहरूले गरेको योगदानप्रति हामी राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले संयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजकको हैसियतले पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि एकपटक काठमाडौँ क्षेत्र नम्बर 1 को मतदातालाई धन्यवाद दिन चाहन्छु। र रन्जुजीले आफ्नो क्रिटिकल समयमा पनि आफ्नो स्वास्थ्य अवस्थाको ख्याल नगरी जुन किसिमको कोसिस गरेर जनताको लागि म काम गर्छु भनेर अगाडि बढ्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु त्यसको लागि। र उहाँको बाँकी जीवन जनताको, मतदाताको र एक नम्बरको मतदाता मात्रै होइन, नेपालको वैकल्पिक पोलिटिक्समा, हाम्रो अल्टरनेटिभ पोलिटिक्समा रन्जुजीहरूले सुरुवात गरेको, उज्जवल दाईहरूले सुरुवात गरेको जुन एउटा अभियान थियो त्यसमा हामीले निरन्तरता दिएका हौँ भनेर पार्टी सभापतिज्यूले निरन्तर भनिरहनु भएको छ, वरिष्ठ नेता बालेन्द्रजीले भनिरहनु भएको छ। त्यस कारणले हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रासोपामा आउँदै गरेको छ। यसको लागि साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आज अबिर जात्रा भन्दा पनि अब यो जित सँगसँगै हामीले यो काँधमा आएको जिम्मेवारीलाई कसरी त्यसको निर्वाह गर्ने र नेपाली जनताले देखेको सपना कसरी पुरा गर्ने भन्ने बाटोमा हामीले तीव्र रूपमा काम गर्नु छ। अब काठमाडौँ क्षेत्र नम्बर 1बाट रन्जुजीलाई सन्तान लाभ पनि भएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा अर्को एउटा खुसीको खबर पनि हो, सन्तान लाभ भएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै हाम्रो तर्फबाट बधाई छ र समग्र नेपाली जनता, काठमाडौँ क्षेत्र नम्बर 1 का जनतालाई अझ हाम्रो तर्फबाट धेरै धेरै बधाई छ, किनकि यो जित हाम्रो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, यो समग्र नेपाली जनताको जित हो र समग्र नेपाली जनताले चाहेर यो परिवर्तन सम्भव हुँदैछ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने प्रत्येक सक्षम नागरिकले आज यो देशमा परिवर्तनको लागि रगत होइन योगदान दिने समय आएको छ। त्यसकारण आज र अहिलेदेखि नै आफ्नो योगदान कहाँ र कसरी उपयोग हुन्छ त्यसको लागि तयारी रहनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। सिटको लागि मैले एजम्सन गर्नै पर्दैन। हेर्नुहोस् न, देशभरिबाट यो काउन्टिङको माहौल आइरहेको छ। अबको 24 घन्टामा धेरै कुरा डिक्लेयर भइसक्छ। त्यस कारण मैले यति सिट या उति सिट भनिराख्नै पर्दैन, मैले यसमा पनि बोल्नु परेन। हेर्नुहोस् न, यसको लागि हामी धेरै समय पर्खिनै पर्दैन। जिम्मेवारी काँधमा, यो पुस्ताको काँधमा दिइसकेको छ जनताले। जनताले काँधमा दिइसकेको जिम्मेवारीलाई निर्वाह गर्नको लागि अब हामीले तीव्र रूपमा त्यो यात्रालाई अगाडि बढाउनु छ। त्यसको लागि सम्पूर्ण रासोपा टिम तयार छ।
भगवानले पनि कति साथ दिएको, हामीलाई गर्मी हुन्छ अरे भनेर भगवानले पनि तपाईँहरू बोल्नुहुन्छ, जिन्दाबाद लगाउनुहुन्छ, तपाईँहरूको नारामा तपाईँहरूलाई पसिना आउला अरे भनेर सूर्यनारायण पनि लुकिदिनु भयो। भनेपछि यो एउटा शुभ सङ्केत हो। नेपाली जनतालाई भगवानले पनि हेर्नु भएको छ, आशीर्वाद दिनुभएको छ।
अब के त रासोपाले अब अघि पनि मैले गरेँ, जसरी अब तपाईँहरूले जित भनेको त एउटा जिम्मेवारीको बोझ पनि त हो। यो जिम्मेवारीको बोझ जसलाई राजनीतिक ज्ञान छैन,
हामी बोझ मान्दैनौँ, जितलाई बोझ मान्दैनौँ।
यो राजनीतिक चेत नभएको।
ज्ञान नभएको रासोपाले जनताको मनोभावना पुरा गर्न सक्ला?
आमै तपाईँले त्यसो भन्न मिल्छ? ज्ञान नभएको, बौद्धिक नभएको भए आज रासोपाले जित्दैन थियो।
यो आरोप छ तपाईँहरूलाई।
नेपाली जनता यति बौद्धिक हुनुहुन्छ नि, हाम्रो 3 करोड जनता, उहाँहरूले बौद्धिक व्यक्ति छानेर आज घन्टीमय देश बनेको। यसमा दुई मत पनि छैन। रासोपा चुनौती नभइकन काम गर्नको ज्ञान हेर्नुहोस्, हामी जब 76 जना होइन 76 जना छोराछोरीको रगतमा होली खेलेर जुन दम्बको सरकार बनाएको थियो त्यसलाई हामीले चिरेका छौँ, आज घन्टी बनाएका छौँ। 3 करोड जनताले परिवर्तन खोजेको थियो, यो परिवर्तन सुनिश्चित छ।
अब के के गर्छ रासोपाले अथवा के के गरोस् भन्ने तपाईँ समर्थ?
रासोपाले सबभन्दा पहिला 76 जना छोराछोरीलाई र 2500 हाम्रो अपायज भएका छोराछोरीलाई न्याय दिनुपर्छ। सबभन्दा पहिला उहाँहरूको एजेन्डा यही हुनुपर्छ, किनभने हामी छोराछोरी गुमाउने आमा हो, त्यसै कराएको होइन, हामी त्यसै चिच्चाएको होइन, घाँटी सुकाएर बोलेको, किनभने मेरा छोराछोरीको न्यायको लागि भनेर घाँटी सुकाएको हो। र अर्को कुरा, करप्सनलाई न्यून गराउनुपर्छ, हाम्रा छोराछोरी विदेशी हुनबाट रोक्नुपर्छ उहाँले, यहाँ रोजगारको, स्वास्थ्यको, शिक्षाको विकास। तर आजको भोलि नै परिवर्तन हुन्छ, रासोपाले गर्न सकेन भनेर खुट्टा तान्ने होइन, हामीले टाइम दिनुपर्छ रासोपालाई। टाइम दिएर उहाँहरूले गरेनन् भने हामी खबरदारी गर्ने छँदैछौँ।
भनेपछि पुरानाहरूले नसकेको कामहरू अब रासोपाले गरेर देखाउँछ।
अब रासोपाले गर्छ, यसमा दुई मत छैन, ढुक्क हुनुहोस्।
नवीन चौलागा, काठमाडौँ क्षेत्र नम्बर 1 को मतदाता।
मतदाता। तपाईँले रन्जु दर्शनालाई मत दिनुभयो?
अहिले म खास यो पार्टीको होइन, मैले अहिले मत चेन्ज गरेको। मैले लगभग एक महिना जति भयो होला म रन्जु दर्शनाको पक्षमा लागेर हिँडेको। मैले सबै पार्टीलाई हेरिसकेँ, सबै पार्टीलाई भोट दिइसकेँ, होइन, सबै पार्टीलाई बहुमत दिएर पठाएको, तर तिनीहरूबाट केही नभएपछि अब एकचोटि हेर्न बाँकी यो राष्ट्रिय स्वतन्त्र पार्टी, यसलाई हेरौँ। र त्यो मात्र होइन, माथि हामीले शीर्ष नेताहरू पनि हेऱ्यौँ र यो 1 नम्बर क्षेत्रको रन्जु दर्शना जस्तो एउटा महिला जो कि दुई जिउको गर्भवती महिला थिए, उनी 12 गतेसम्म चाहिँ आफ्नो चुनावी क्षेत्रमा खटेर लाग्नुभयो। उहाँलाई साथ दिउँ, जहाँसँगले चाहिँ हामी सबैको मिहिनेतले गर्दाखेरि आज उहाँले यो क्षेत्रबाट दोब्बर मतले विजय हासिल गर्नुभयो। त्यसकारण अब यो देशैभरिको माहौल हेर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको नजिक छ जस्तो लाग्छ, नभए पनि ठुलो पार्टी हुन्छ र यो पार्टीले केही गर्छ भनेर अहिले चाहिँ जनताले आफ्नो मत परिवर्तन गरेर उहाँहरूलाई बहुमत दिन लाग्नुभयो।
जस्तो राजसपा सरकारमा आउँदै गर्दाखेरि देश बन्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
एउटा कुरा के छ भने अहिले 1-2 वर्षमै कायापलट चाहिँ हुँदैन। सुरुवात बालेन यो देशको काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि केही सुरुवातहरू भएको छ, केही कामहरू राम्रा भएका छन्, होइन, यो काठमाडौँ महानगरपालिका। त्यस्तै रवि पनि 1-1.5 2 महिना कति गृहमन्त्री हुनुभयो, गर्न खोज्दा खोज्दै भ्रष्टाचारीका फाइल खोज्दा खोज्दै उहाँलाई सरकारबाट हटाइयो। यो कुरा जनताले छर्लङ्ग बुझेको छ। त्यसकै परिणाम आज राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी बन्दैछ। त्यस कारणले केही हुन्छ भनेर हामी आशावादी छौँ, आशा गर्ने हो हामी जनताले। हेर्नुहोस्, भोलि भएन भने यो जनता जसरी अहिले उहाँलाई दिएको छ नि, त्यसै गरी फेरि जनता अर्कोलाई खोज्छ। सबैले भन्छन् ला अन्तिम समय आउँछ, यो समय आउला, केपी सरकारको, केपी ओलीको सरकार, काङ्ग्रेसको सरकार हट्ला भनेर कसैले नि सोचेको थिएन। समय परिस्थिति र जनता तातेपछि कसैको केही लाग्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ र अब जनता तातिसकेका छन् र नयाँ शक्ति आइसकेको छ। यही शक्तिले उहाँलाई मैले त भनिसकेका पनि थिएँ, उहाँले यदि योभन्दा अगाडि नै विश्राम लिएर कमसेकम ती 76 जना मरेकोमा एउटा सहानुभूति, कति कठोर मन छ उहाँको, प्रधानमन्त्री जस्तो मान्छेले हार्दिक श्रद्धाञ्जली समवेदना समेत प्रकट गर्नुहुन्न भनेपछि उहाँ कस्तो मान्छे, एकदम हृदय चाहिँ कडा भएको मान्छे उहाँ, एकदम तपाईँको त्यो छ नि दया माया केही नभएको मान्छे हुनाले उहाँ चाहिँ पहिलो पटक यो सरकारले कारवाही गर्छ कसैलाई भने मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यो हुन त रेकर्ड गरेर पनि राख्नुहोला, उहाँ नै हुनुहुन्छ।